नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ राजनीतिक विश्लेषक तथा विकासविद डाक्टर शास्त्र दत्त पन्तसँग। सर, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
अब यो सरकारको पछिल्लो कामबाटै कुराकानी सुरुवात गरौँ। यो सरकार झन्डै दुई तिहाईको छ, ठुला दल मिलेर बनेको छ र अन्तिम विकल्प हो भन्ने भाष्य पनि बनाइएको छ। सँगसँगै यो सरकारको आयु सधैँ प्रश्नमा पर्छ र सरकारले काम गर्न सकेन भनेर यतिका दशौँ महिनासम्म कुराकानी भयो। तर तपाईँ र मैले संवाद गर्दै गर्दा केही घटनाक्रमहरू विकसित भएको छ, जस्तो मोहन बस्नेत जस्ता नेताहरूमाथि मुद्दा दर्ता भएको अवस्था छ, माधव कुमार नेपालहरूमाथिका मुद्दाहरू अघि बढेको दृश्य देखिन्छ। सरकारले अलिअलि लय पक्रिन थालेको हो, कसरी हेर्दै हुनुहुन्छ तपाईँले यसलाई?
मैले त अब एक शब्दमा भन्यो भने कम्प्लिटली रङ ट्र्याकमा हिँडिरहेछ, गलत बाटोबाट हिँडिरहेछ, गलत नियत यसमा गलत बाटो भन्दा नि गलत नियत लिएर काम गरिरहेछ, नियत नै गलत छ। अब भनेको मुख्य कुरा लोकतन्त्र भनेर जुन ठुलो नारा लगाएको थियो, यिनीहरूले लोकतन्त्रको पुरै विरुद्ध अथवा लोकतन्त्रात्मक अभ्यासमा जे क्यारेक्टरिस्टिक चाहिन्थे ती सबै क्यारेक्टरिस्टिक्सको विरुद्धमा चाहिँ सरकार छ। लोकतन्त्रमा समानताको कानुनी समानता लोकतन्त्रको मुख्य गुण हो। वाक प्रकाशन मौलिक हकमा कुराहरू जुन हुन् त्यो लोकतन्त्रको अर्को गुण हो। लोकतन्त्रमा जनआवाजको कदर गरेर कानुन बनाइन्छ। यहाँ चाहिँ प्रधानमन्त्रीले जे चाहे त्यही अवस्थाले कानुन बनाउने, कानुन बनाउन पनि भने जस्तो पास नहुने, त्यही दुई तिहाईको दम्ब भन्नेमा नि भने जस्तो पास नहुने भयो भने संसद विघटन गर्ने अनि अध्यादेशबाट ल्याएर चाहिँ चाने। भोलि कानुनको खाँचो पर्यो, आज संसद विघटन गरे, आज बेलुका अध्यादेश ल्याए।
अन्त्य गर्ने, अधिवेशन अन्त्य गर्ने।
अब यी सबै त लोकतन्त्र भन्यो, मैले त यसलाई प्रजातन्त्र भन्न मन पराउँछु। प्रजातन्त्र र लोकतन्त्रमा ठुलो भिन्नता छ। मैले अब यिनीहरूकै शब्दमा भन्यो लोकतन्त्र भन्यो भने यी लोकतान्त्रिक अभ्यासका सबै विपरीत काम भइरहेछ, जम्मै तानाशाही प्रवृत्ति भएछ, डिक्टेटोरियल सिप मात्रै होइन, यो त यसलाई त के भन्ने अनैतिकतावाद भन्ने हो कि चरित्रहीनताको वाद भन्ने हो कि एक व्यक्तिको व्यक्तिवादी सोचको उपज भन्ने हो कि यसमा राजनीतिशास्त्रमा प्रयोग हुने शब्द पनि भएका शब्द पनि यो सरकारलाई फिट हुने खालको शब्द निकाल्न पनि गाह्रो छ।
तर रवि र रविन्द्र माथि मात्रै प्रतिशोध साँधो सरकारले भन्दै गर्दा सत्तारूढ दलकै नेता पक्राउ पर्नु, मुद्दा चलाउनु उनीहरूमाथि होइन, र विपक्षीमै भए पनि पूर्व प्रधानमन्त्रीमाथि त्यो खालको प्रश्न उठ्नु र सरकार त्यसरी अग्रसर हुनुलाई त सकारात्मक रूपमा हेर्नु पर्ला नि त।
हो होइन, त्यसैमा अब रविलाई जे काम गरिरहेछ त्यो काम नेपाली काङ्ग्रेसका सांसद हुने बित्तिकै, नेपाली काङ्ग्रेसको सांसदको स्वास्नी हुने बित्तिकै, एमालेको केन्द्रीय समितिको सदस्य या सांसद या एमालेको कार्यकर्ता हुने बित्तिकै अब तिनीहरूलाई चाहिँ त्यही मुद्दामा उनीहरूलाई फरक व्यवहार गर्ने चाहिँ गरिरहेछ। मलाई आश्चर्य कुरा एउटा के लाग्छ भने सरकार यस्तो बदनाम गलत काम चाहिँ अराजनीतिक काम गरेको बेलामा सरकारका निकायले त कमसेकम कानुन ऐनको पालना गर्नुपर्ने, निजामती कर्मचारीले त आफ्नो अडिग छोड्नु हुँदैन थियो, प्रहरीले आफ्नो बाटो छोड्नु हुँदैन थियो। सबैभन्दा आश्चर्यको कुरा त न्यायालयले आफ्नो बाटो छोड्नु हुँदैन थियो। न्यायालयले कमसेकम मानव अधिकारको अन्तिम संरक्षक त त्यही हो नि। अब त्यो मात्रै होइन, संवैधानिक निकायका अख्तियार दुरुपयोगकोले अख्तियारको निमित्त उसले मुद्दा नचलायो भने नचलाउने, अनि सरकारी वकिलले सार्वजनिक रूपमा गएर यो मुद्दा रोकिदियो भने रोकिदिने, नचलाइदियो भने नचलाइदिने, ढिलो गरिदियो भने ढिलो गरिदिने, खारेज गरिदियो भने खारेज गरिदिने। आखिर त्यो सरकारी वकिलले त जनताको पैसा खाएछ नि, न्यायाधीशले त जनताले ट्याक्स तिरेको पैसा खाएछ, ती त जनताका सेवक हुन् नि, प्रहरी त जनताको सेवक हो नि, कुनै पार्टीको चाहिँ झोले भएर प्रहरी हिँड्नुहुन्छ? कुनै पनि निजामती कानुन अन्तर्गत भएका सेवामा चाहिँ लोकसेवा मार्फत आउने कुनै पनि सेवा मार्फत जाहिर खाएर बस्ने मान्छे जो रेभिन्यूको जाहिर खान्छ त्यसले त सत्तामा बसेपछि कहिले पनि, हुन त यथार्थ कुरा त प्रधानमन्त्रीले पनि प्रधानमन्त्री भएपछि पार्टीको निर्देशनमा पार्टीले भनेको काम गर्ने होइन। प्रधानमन्त्री पनि देशका सबै जनताको साझा हुन्छ, मन्त्री पनि हरेक मन्त्री देशका सबै जनताको साझा हुन्छ। प्रहरीमा चाहिँ आइजिपीदेखि लिएर चाहिँ सिपाहीसम्म जनताको सेवा गर्नलाई खडा भएका हुन्छन्। त जनताको भावना के छ र कानुनमा के लेखेको छ, मुख्य कुरा यो भावनालाई चाहिँ एकातिर राखेर कानुनमा के लेखेको छ भन्ने कुरा, कानुनलाई समातेर प्रहरी हिँड्नुपर्छ, कानुनलाई समातेर न्यायाधीशै नहिँडेपछि त
त्यसको अर्थ चाहिँ रुल बाई ल होइन होइन?
rule by man, by a man होइन, म्यान पनि भेस्टेड इन्ट्रेस्ट भएको म्यानले पनि एउटै कुरा गर्दैन, एउटै कुरा गर्छ सधैँभरि भने त त्यसलाई रुल बाई म्यान भन्न पाइन्छ। त्यही म्यानले त्यही कुरामा पटक पटक बेग्ला बेग्लै निर्णय गर्नुपर्छ, त्यो त हाफाजार्ड भयो, रुल बाई ए म्यान पनि भएन। यो व्यक्ति रुल बाई
पोलिटिक्सले होइन, ओलीटिक्सले देश चल्यो त्यसो भए अहिले।
हो।
अब यसको त फेरि नि यी अहिलेको अवस्था कस्तो बन्यो भने राजनीतिक रूपमा पनि जस्तो कुनै फाइल खोलिनु भनेको त्यो स्वाभाविक प्रक्रिया होला होइन, कानुनी राजमा अनुसन्धान हुन्छ, व्यक्तिहरू पक्राउ पर्छन्, जेल जान्छन् होइन, आवश्यक कारवाही हुन्छ।
त्यो कारबाही एक रूपको हुनु पर्यो कि कारबाही सबैलाई बराबरी हुनु पर्यो।
तर त्यही
प्रधानमन्त्री भनेर मुद्दामा कैयौँ मुद्दामा अब यहाँ नाउँै लिन सकिन्छ, माधव नेपाललाई प्रधानमन्त्री भनेर कारवाही गरेका छैन, भट्टराईलाई प्रधानमन्त्री भनेर कारवाही गरेका छैन, होइन।
नीतिगत निर्णय भनेर
त्यो झलनाथ खनाललाई प्रधानमन्त्री भनेर कारवाही गरेका छैन, प्रधानमन्त्री केपी शर्मा आफैका कैयौँ मुद्दा छन् त्यसमा कारवाही नै गरेका छैन।
केपी शर्मा ओलीलाई
कमसेकम बढिसकेपछि लोकतन्त्र भनेपछि लोकले उठाएको आवाजमा त लाज मान्नुपर्छ नि, लोकले उठाएको आवाजमा त तर्क गर्नुपर्छ नि। म अपराध गरेका छैनन् उनीहरू, उनी निष्पक्ष निष्कलङ्क छ भने कम्बोडियाको कुरा उदाहरणको प्रधानमन्त्रीको लागि भयो भने त्यो केसमा आयोग गठन भएर अन्तर्राष्ट्रिय जगतबाट हुने, इन्टरनेसनल लेभलबाट हुने आयोग गठन गरेर त्यसो टुङ्गो लगाएर यसोको यसो भनेर फैसला गरे त हुन्छ नि, त्यसमा गठन गर्न त हुन्छ नि, खोजै नहुने त होइन।
यी फाइलहरू छन् नि जुन, यी फाइलहरूलाई पनि राजनीतिक प्रतिशोधका रूपमा प्रयोग भइरहेको छ त्यसो भए यो देशमा।
होइन, राजनीति प्रतिशोध भन्दा नि राष्ट्रद्रोहको रूपमा आएको भन्छु म त। राजनीति कुनै पनि राजनीति प्रतिशोध एउटा पार्टीले अर्को पार्टीमा प्रतिशोध त कहाँ हुन्छ? राजनीति हो भने चुनावको बेला खेलबाल गर्ने, हारजित गर्ने, दुई चारवटा भोट तलमाथि गर्ने, त्यस्तो किसिमको प्रतिशोध त हुने हो नि त। कानुनले एउटै राज्यमा बसेको एउटा कानुनले कानुन नलाग्ने धारा लगाएर न्यायाधीशलाई प्रयोग गरेर धारा लगाएर लामिछानेकै केसमा गर्ने हो भने त्यो त सर्वसाधारण लेम्यानले सडकमा हिँड्न भारी बोक्नेले पनि अन्याय गर्यो, वाहियात गर्यो। जसले अपराधै गरेका छैन, जो अपराधी हो त्यसलाई यही सरकारले लुकाएर राखेको छ मासु भात खुवाएर। जो अपराधीको नाउँमा चाहिँ त्यो अपराधको मुद्दा जो अपराधी होइन उसलाई गरेको छ। यो त कस्तो एउटा जोक कथा हुन्थ्यो कि प्रहरीको तालिममा हुने बेला प्रहरीको हाकिमले आफू माताको गाडा थप्पड हाल्यो, त्यसले तल गर्दै गर्दै गएपछि रिसै रिसले थप्पड हान्ने गएको थियो, तल्लो तहको पिउन तहकोलाई थप्पड हाल्यो। अब पिउनले कसलाई थप्पड हान्ने, आफूभन्दा तल कोही पनि छैन, घरमा आएर स्वास्नीलाई थप्पड हान्यो भने जस्तो शासन व्यवस्था यस्तो तरिकाको शासन व्यवस्था भएछ कि
यही भएर होला बेला बेला यो व्यवस्थाकै विरुद्ध पनि प्रश्न उठ्छन् होइन।
होइन। व्यवस्था त पुरै पतन भएछ। व्यवस्थाको विरुद्धमा समर्थनमा त कुनै पार्टीका तिनै सत्तामा बसेका पार्टीका सांसद यो व्यवस्थाको पक्षमा छैनन्। जो शुद्ध सांसद छन् यो व्यवस्थाको पक्षमा त सांसदै छैन।
यो अवस्था चाहिँ नि सर कसरी आयो? जस्तो आजको दिनमा हामीले फाइल भन्ने बित्तिकै, काण्ड भन्ने बित्तिकै कुनै एउटा नेता सम्झिनुपर्छ क्या होइन, पूर्व प्रधानमन्त्री सम्झिनुपर्छ अथवा यो देशका शीर्षस्थ नेताहरू सम्झिनुपर्छ। हामीले बहुदलबाट पाएको चाहिँ यही हो। यो कसरी यो स्थितिमा पुग्यो त देश?
होइन, अब यो स्थितिमा त धेरै लामो कुरा छ। पहिलो तिनीहरूको राजनीति ब्याकग्राउन्ड नै छैन। सत्तामा बस्नेका मान्छेहरू आततायी प्रवृत्तिबाट, हत्या हिंसाबाट आएका मान्छेको देश कसरी बनाउने, प्लानिङ के हो, डेभलपमेन्ट के हो, पब्लिक आइडियालाई कसरी बुझ्नुपर्छ, जनतामाथि कसरी जानुपर्छ भन्ने कुरा चाहिँ त्यो कुराको आइडिया नै छैन।
डिमान्ड
जसरी पनि चाहिँ यो चाहिँ गुन्डागर्दी शैलीबाट चाहिँ राजनीतिमा उत्रेका, हत्या हिंसाबाट राजनीतिमा उत्रेका, राजनीतिमा जाँदाखेरि त्यो चरित्र चाहिँ बाट प्रजातान्त्रिक अभ्यासमा आउन सक्दै सकेनन्।
कुनै पनि आउन सकेका छैनन्। अहिले सत्तामा बसेका प्रधानमन्त्री भएका कुनै पनि मानिस प्रजातान्त्रिक अभ्यासमा आउनुपर्छ भनेर भएका कुरा न्यूनतम भएको कुरा चाहिँ गिरिजाप्रसाद कोइराला जस्तो लट्ठु मानिएको मान्छे भन्दा पनि अहिलेका धेरै तल छन्,
भनेको गिरिजा प्रसाद भन्को जतिको काम गर्न पनि यिनीहरूले सकेनन् भन्ने तपाईँको बुझाइ।
सकेनन्। हो,
तर कतिपय कुराहरूमा सरकारले काम गरे जस्तो पनि देखिन्छ। जस्तो अहिलेको उदाहरण हेर्ने हो भने सगरमाथा संवाद भनेर जलवायुको मुद्दालाई अगाडि बढाइरहेको छ सरकारले, यसलाई कसरी हेर्नुहुन्छ त तपाईँ?
त्यो त अफवाहमा हिँडेको मान्छे हो कि जलवायुको मुद्दा यो इन्टरनेसनल एफेयरको कुरा जुन अवस्थामा राजा वीरेन्द्रले उठाएका थिए, जुन अवस्थामा त्यसबेला अहिले जस्तो यस्तो प्रकोप लथालिङ्ग भएको पनि थिएन, त्यसमा कन्ट्रोल गर्न सकिने अवस्थामा थियो। त्यो बेला इन्टरनेसनल लेभलमा चाहिँ जलवायुको गरिबी उन्मूलनको जुन अभियान चलाएको थियो त्यसलाई निरन्तर दिनुको सट्टा अहिले त गफ हावादारी गफदारी कुराहरू मात्रै गर्दै इन्डिया पाकिस्तानले मुद्दा लड्यो, मैले एकचोटि चाहिँ मिल्नुपर्छ भन्ने इन्डिया मिलिहालेँ भने यस्ता कुरा जस्तै यही रूपमा चाहिँ यो सगरमाथा कुरा या त क्लाइमेटिक चेन्जको कुरा पनि यही रूपमा एउटा गफको रूपमा आएछ।
हो,
कुनै सिरियस टेक्निकलिटीको हिसाबले तक्निकी हिसाबले गर्नुपर्ने जुन सूत्र गर्नुपर्ने हो त्यो गर्नुपर्ने कुरा, यो बोल्ने कुरा पनि होइन, गरेर काम गर्ने कुरा हो नि, बोल्ने कुरा होइन,
भनेको यो सगरमाथा संवादलाई जसरी हाइप दिइरहेछ यसको अर्थ छैन त त्यसो भए?
छैन, अर्थै छैन। त्यो त खालि सस्तो। अब प्रधानमन्त्री भएको मान्छेले मैले मेरो पक्षमा काम गरेन, जनताले मलाई किन गाली गर्छन्? गाली किन गर्छन् जनताले? जनताले गाली गर्ने वातावरणमा त गाली नगर्ने वातावरणमा जानुपर्छ। मैले यस्तो राम्रो बोलेको छु, मैले यस्तो राम्रो काम गरेको छु, मलाई गाली गर्छन्। एउटाले मात्रै होइन, दुईटाले, प्रधानमन्त्रीकै मुखबाट मैले सुनेको छु। मलाई भयभरका जुनसुकै तहका मान्छे आफ्ना पार्टीकाले पनि गाली गर्छ, बाहिर पार्टीकाले पनि गाली गर्छ, जनताले पनि गाली गर्छ। गाली नगर्ने मान्छे मलाई छैन भनेपछि मैले के गल्ती रहेछ र ममा के नेता हो भने त ममा के गल्ती रहेछ र मलाई यत्रो आक्रोश पोख्छन्, म के चेन्ज हुनुपर्छ, मैले के दिनुपर्छ? अथवा अहिलेको अवस्थामा भन्ने हो भने त साँच्चै भन्ने हो भने अहिले अवस्थाको गालीको पर्सेन्टेज मिडियाबाट आउने पर्सेन्टेज झेक्ने हो भने मैले भए त एक घन्टामा राजीनामा दिएर म अयोग्य रहेछु यो देशको निमित्त भनेर हिँड्थेँ।
होइन, केपी शर्मा ओलीले राजीनामा दिएर पनि के हुन्छ र त?
होइन, अर्को त्यस्तै आउँछ, तर ऊ जस्तो ऊभन्दा अलिक कम मात्रा होला, ऊभन्दा अलिक कम चर्को होला। अहिले भएर आउने त देशमा चाहिँ यो व्यवस्था नै खराब भएको हुनाले जो आए पनि त्यस्तै आउँछ। तर मान्छे व्यक्ति विशेषले मात्रा चाहिँ अलिक तलमाथि हुन्छ कि गर्मी लागेको टेम्परेचर हरेक दिनदिनै अलिअलि बदले जस्तो टेम्परेचर तलमाथि भए जस्तो हुन्छ, त्यो त हुने हो।
भनेको तपाईँ ओलीमा भन्दा देउवा र प्रचण्डमा आशा देख्नुहुन्छ?
होइन, देख्दिनँ मैले, कसैमा पनि देख्दिनँ।
अनि
यी अहिले सत्तामा देउवा र ओली, देउवामा बढी आशा प्रजातान्त्रिक अभ्यासको आशा भएको कुरा हो। देउवा चाहिँ फिजिकल्ली अनफिट भइसके, मेन्टल्ली रिटायर्ड भइसकेका छन्, होइन, मानसिक रूपमा पनि काम गर्न सक्ने अवस्थामा, फिजिकल्ली उनी काम गर्न सक्ने अवस्थामै छैन। तर उनको संस्कार चाहिँ डेमोक्रेटिक प्र्याक्टिसको संस्कार हो देउवाको। तर उनले जबसम्म प्रचण्डसित हात जोडेर पठाए, प्रचण्डसँग माओवादीसँग जोडेर माओवादीको लुटतन्त्रको शिक्षा त्यो पार्टीले सिक्यो, माओवादीबाट सिक्यो नि काङ्ग्रेसले।
काङ्ग्रेसले
जब त्यो लुटतन्त्र भागभण्डाको राजनीतिमा पसेर त्यसलाई पार्टी बलियो बनाउन र सबै पार्टीका कार्यकर्तालाई धनी बनाउन सकिन्छ भन्ने जुन सिप माओवादीबाट सिक्यो, त्यसपछि माओवादी जस्तै पतन त्यो पार्टी पनि भएको हो।
भलै देउवा चाहिँ ओलीभन्दा अलिक बढी प्रजातन्त्री चाहिँ हुन्,
होइन, ब्याकग्राउन्डमा सुरुको इनिसियल ब्याकग्राउन्डमा ओली जस्तो हत्या हिंसाबाट आएको पनि होइनन्,
माओवादीको जस्तो हत्या हिंसा होइन।
माओवादीको जस्तो हत्या हिंसाबाट आएका पनि होइनन्। त्यो ब्याकग्राउन्ड नभएको हुनाले उनको ब्याकग्राउन्ड त डेमोक्रेटिक प्र्याक्टिस हो नि। त्यो ब्याकग्राउन्ड भन्यो भने राज संस्था सदा सदाको लागि राख्नुपर्छ, राज संस्थाले पार्टी जोगाउनुपर्छ, प्रजातन्त्र जोगाउनुपर्छ भन्ने संस्कारको त्यो हो नि त देउवा
आजको दिनमा सबैभन्दा बढी राजालाई प्रहार गर्ने देउवा हुन्।
हो।
हिजो बरु ओली त्यति धेरै बोलेनन्, प्रचण्ड र देउवा बढी बोले नि यसपालि राजतन्त्रको आन्दोलन।
किनभने उनी हो, उनी बिग्रेकै यस्तै कारणले। यो कारण के हो भन्दाखेरि माओवादीको सत्तासँग साझेदार हुने, माओवादीको संस्कारलाई अनुकरण गर्ने, पार्टीका कार्यकर्तालाई विभाजन गरेर कार्यकर्ताकोले जेसुकै अपराध गरे पनि संरक्षण गरिदिने, कार्यकर्तालाई चाहिँ अपराध गर्न प्रोत्साहित गर्ने। अब यस्तो गर्दा गर्दै न्याय सेवामा हस्तक्षेप गर्ने। नेपाली काङ्ग्रेसले न्याय सेवा त पञ्चायतकाल भएसम्म, राजा भएसम्म त न्याय सेवामा त न्याय सेवा त स्वतन्त्र थिएन। अब अहिले आएपछिको गएको 20 वर्ष यताको न्याय सेवा हेऱ्यो भने त न्याय सेवा त पार्टीको एउटा कार्यकर्ता भर्ना भएर कार्यकर्ता पार्टीको नेताले नेता पनि भन्नु पर्दैन, एउटा सांसदले पनि हराउँछ न्यायाधीशलाई, सरकारी वकिललाई एउटा सांसदले पनि।
तर यहीँनेरि प्रचण्ड भन्छन्, आज जनतासँग गइरहेछन् उनी होइन, आत्मआलोचनासहित म आएको छु, सुशासनको सुरुवात हामीले मात्र गऱ्यौँ, हाम्रा त्यो लेभलका नेताहरू समेत पक्राउ परे, अनियमितता र भ्रष्टाचारको फाइल खोल्ने त हामी मात्र रहेछौँ भनेर जनतामा गइरहेका छन् प्रचण्ड आजको दिन।
अब यो चाहिँ जब सत्तामा हुँदैन नि, यो सत्ताको लुटेराको मोह भन्छन् हुन्छ, लुटको मोह, अंशबन्डाको मोह जुन छ नि, त्यो सत्तामा नबसेपछि पागलपन आउँछ के दिमागमा। अनि जनतामा जाएर त्यो भन्ने सत्तामा नबसेला भन्यो भने सत्तामा 3 चोटि त प्रधानमन्त्री भइसके, अनि कुन बेलामा देशको लागि के एउटा योजना लिएर आयो त?
तर फुल मैले मेरो पावरको सरकार चलाउन पाइनँ भन्ने कुरा पनि त सत्यता हो नि फेरि।
होइन, त्यो राम्रो कुरा, त्यो चाहिँ गफको लागि गफ गर्ने कुरा हो। असल काम गर्ने मान्छेलाई आफ्नो पार्टीकाहरूले पनि इन्कार गर्दैन, आम जनताले पनि असल काम गर्ने मान्छेलाई इन्कार गर्दैन कि। माथि सिङ्गापुर मलेसियाको कुराहरू चाहिँ तिनीहरूले गर्ने बेला, कोरियाको कुराहरू गर्ने, त्यहाँ मान्छेहरूको जीवनशैली हेर्नुहोस्, राजा महेन्द्र वीरेन्द्रको जीवनशैली हेर्नुहोस्। यो एमालेको मदन भण्डारीले, तपाईँलाई स्पष्ट धारणा, मदन भण्डारीले राजा चुनाव लड्न, म श्रीपेश भुकाले चुनाव लड्न आउँछ, मसँग चुनाव लड्नुपर्छ, राजाले यसरी मातिएर बस्नुहुन्न भन्ने राजालाई भन्ने र बाहिर च्यालेन्ज दिएपछि राजाको भेट गर्न दर्शन टाइम तिनले पाए। राजासँग भेटेर जाने बेला त्यो घटना मलाई थाहा छ। राजालाई भेट्न जाने बेलामा उनी राजालाई यति घृणाको दृष्टिले हेर्थे कि घृणाको दृष्टिले हेरेपछि राजाले त्यो राजाको एडिसीले बसभन्दा पनि नबसेर मलाई अबेला भयो म कुर्न सक्दैन भनेपछि राजा तुरुन्तै आएर कुरा गरेपछि राजासँग आधा घन्टा कुरा गर्ने भनेको 1.5 घन्टा कुरा गरेका छन्। कुरा गरे बेला राजाले त्यहाँ कुनै पनि राजाले लागेको त्यस बेला लागेको कपडा नटालेको कपडा थिएन, राजाको सबै टालेको लागेको कपडा हो। राजाको जुत्ता टालेको हुन्छ, एक पैसा पनि नचाहिने ठाउँमा खर्च गर्नुहुन्न। राजाको सोफा मर्मत गरेको हुन्छ। राजा बस्ने घर अहिले पनि छ, खाट छ, ओढ्ने ओछ्याउने छ। एउटा लेम्यान तल्लो तहको स्तर नेपाली जीवन निम्न मध्यमवर्गीयको जीवन स्तरभन्दा माथि राज संस्था जानुहुन्न, देखिनुहुन्न भन्ने त्यो उनीसँग सँगै बसेर त्यो संस्कारको कुरा गरिसकेपछि मदन भण्डारीले रियलाइज गरेको फ्याक्ट के हो भने म समाजवादी साम्यवादी भनेर भन्थे, मभन्दा त राजा धेरै माथिको समाजवादी रहेछ, मभन्दा राजा त धेरै माथिको जनप्रिय जनतालाई हित गर्ने रहेछ, मैले जे सोचेको थिएँ मेरो भ्रम थियो, मैले यो सब छोडेर भनेर बाहिर गएर मानसिक रूपमै उनी बदलिएर बाहिर सार्वजनिक रूपमा म आफ्नो गल्ती गरेको पहिले बोलेको कुरामा माफी मागेर हिँडेका छन् उनी गल्ती गरेको कुरा। अनि त्यो जीवनशैलीले कामले एक्सनले दिने हो नि। राजा वीरेन्द्रले अरू केही कुरा ल्याउने, शान्ति क्षेत्र प्रस्ताव ल्याउने, नेपाललाई एउटा सधैँ सदा सदाको लागि सुरक्षित बनाउन अन्तर्राष्ट्रिय फोर्स नेपालमा लिएर आएर नेपालको शान्ति क्षेत्र प्रस्तावको पछाडिको रहस्य कति ठुलो थियो र नेपाली जनता एक एक जनताले कसरी समर्थन गरेका थिए, बुझेका थिए, त्यो कुराको एडमायर हुन्छ। ग्रामीण नेपालको ग्रामीण विकास प्रतिष्ठानमा PDLT Panchayat development line tax system लागू गरेर नेपालमा रोजगार हरेक गाउँ विकास समितिले 20,000 जना जति मान्छे गाउँका मान्छेले रोजगार PDLTले नेपालभरमा ल्याएको थियो।
होइन, इभन तपाईँ नै विकासविद हुनुहुन्छ होइन, त्यसलाई र यसलाई कम्पेयर गर्ने हो भने गणतन्त्रमा विकासै भएको छैन त।
हो
आजका दिनमा प्रत्येक सडकहरू विकास पिच भएका छन्, सदरमुकामहरू जोडिएका छन्, वडाका सडकहरू पिच भएका छन्, नयाँ नयाँ राजमार्गहरू खोलेका छन् होइन, सुरुङ मार्गमा प्रवेश गरिसकेको युग छ। हामी त्यति धेरै निराश हुने पनि कहाँ जरुरी छ र भन्ने मेरो प्रश्न।
होइन, यो कुरा सबैभन्दा पार्टीले सत्तामा बसेकाहरूले भन्ने रोड हो। अब रोडको बारेमा अध्ययन चाहिँ मिडियालाई पनि थाहा छैन, त्यसरी मेजरमा हिँड्छ। मैले रोडको बारेमा अध्ययन गर्दाखेरि रोड चाहिँ अहिले रोड बनाउने सिद्धान्तविहीन रूपमा रोड बनाएको छ। रोडको मापदण्ड के हुनुपर्छ त्यो अनुसार, रोड कुन ठाउँमा हुनुपर्छ त्यो अनुसार गर्ने। राजा वीरेन्द्रको पालामा डेभलपमेन्टको चाहिँ मास्टर प्लान थियो। डेभलपमेन्टको मास्टर प्लानमा रोडको कुरा गर्दा म रोडको मात्रै छोटकरीमा बताइदिन्छु।
प्लिज।
मास्टर प्लान अनुसार डेभलपमेन्टमा चाहिँ कुनै पनि ठाउँमा पहिलो त्यो स्ट्राटेजी थियो, एक पहिलो चरणमा नेपालका 14 अञ्चल जोड्ने, दोस्रो चरणमा 75 जिल्ला जोड्ने, तेस्रो चरणमा 4000 गाउँपालिका जोड्ने। त्यो जोड्दाखेरि जोड्ने अवस्था लाग्ने विषयमा 15 वर्ष योजना लाग्छ भने 15 वर्षभित्र मोटर बाटो पुग्ने बेलामा स्याउ उम्रेर त्यहाँ स्याउले ट्रकले दोहोरो भारी बोक्न सक्छ कि सक्दैन? त्यो नगरिकन आर्थिक उन्नति हुन्न भने यहाँ त इन्डियाको चामल बोकेर जुम्ला जाने अनि त्यसलाई सडक बनाएर डेभलपमेन्ट बनाउने प्लानविहीन सडक भयो अनि खाली ट्रक फर्केर आउँदाखेरि चामलको भाउ दोब्बर हुन्छ। अनि यो अहिलेको स्ट्राटेजी, अहिलेको प्लान कसले गर्छ? पार्टीको वडाको वडा सदस्यले बुलडोजर किन्न लागेको छ। पञ्चायती व्यवस्थाको कुरा अथवा वीरेन्द्रको नीतिको कुरा, नेपाल फ्रेजाइल माउन्टेन हो, सानो भूकम्प आयो भने पनि जम्मै भत्किन्छ, नष्ट हुन्छ। तल खोलाले थर्काउँछ, माथि चाहिँ वन विनाश गर्यो भने माथि पहिरोले थर्काउँछ। त्यसो हुनाले जथाभावी जहाँ पाए उहीँ सडक बनाउनु हुँदैन। सडक बनाउने क्राइटेरिया निर्धारण गर्छ। त्यो सडक चाहिँ सडकलाई हेभी मसिन लगाएर बनाउनु हुन्न, त्यसले भाइब्रेट गरेर बाढी पहिरो बढाउँछ। अहिले बाढी पहिरो बढाएको सडकको कारणले बाढी पहिरो बढाएको नेपालको जति डिसास्टर भएछ त्यसमा 65,000 मान्छे प्रति वर्ष चाहिँ सडक खराब बनाएको कारणले बनाएको छ। सडक चाहिँ इन्जिनियर पनि वडा सदस्य, ठेकेदार पनि वडा सदस्य, पार्टीको मान्छे भएपछि अनि त्यसपछि त्यसले चलाएर चलाउने गाडी, त्यसमा चलाउने थोत्रा सस्ता गाडी इन्डियामा लिलाम गरेर बेचेका गाडी ल्याएर चलाउने पनि वडा सदस्य। प्राइम हिसाबले त्यस्तो गलत मान्छेको हातले काम गरेको हुनाले नेपालमा अहिले 1,18,000 किलोमिटर बाटो सडक पुगेको छ। अब त्यो सडक पुगेको कस्तो सडकको स्थिति छ भने एमालेको हिजोको चाहिँ गौतमले टेलिभिजनमा बोलेको कुरा नै लिन अहिले कति विकास भएको छ भनेर गौतमले भनेको त्यही राजा महेन्द्र होइन, राजेन्द्र गौतम होइन, नेता छ नि बर्दियाको
राजेन्द्र गौतम, राजेन्द्र गौतम, काङ्ग्रेसका सञ्जय गौतम, काङ्ग्रेसका सञ्जय,
उप प्रधानमन्त्री भएको एमालेको वामदेव गौतम।
वामदेव गौतम।
वामदेव गौतमले भनेको छ अहिलेसम्म विकास भनेको त्यही महेन्द्रले बनेको बाटोलाई लसार मसार मुसारेर बसेको छ, महेन्द्रले बनाएको बाटोलाई मुसार मुसुर गरेको छ, महेन्द्रले बजेको कारखाना बेचबिखन मुसार मुसुर बसेको छ। महेन्द्रको योजनाभन्दा एक इन्च पनि बाहिर निक्लेकै छैन अहिले सरकार भनेर त वामदेव गौतमको एनालाइसिस। अनि अहिले बाटो बनाएको पूर्व पश्चिम राजमार्गको दशा हेर्नुहोस्। अहिले त्यहाँ चाहिँ नेपाली काङ्ग्रेसले पूर्व पश्चिम राजमार्गका सबै काठका पुलमा आगो लगाएको थियो, त्यो भूमिगत भएर युद्ध गर्ने बेलामा त्यो सडेर कमजोर भएछ। अहिले 12वटा पुल पूर्व पश्चिम राजमार्ग भत्केर चाहिँ पूर्व पश्चिम राजमार्गमा चाहिँ हिँड्ने अवस्था छैन। यसले प्रगति, तपाईँले भन्नु प्रगति गरेका छन्, विनाश मात्रै गरेका छन् भन्छु म, प्रगति त भएकै छैन नि। अझ 1,18,000 किलोमिटर बाटोमा पिच भएको बाटो 5,000 किलोमिटर मात्रै छ, सबै कच्ची हो नि। त्यो कच्ची पनि मन लागेको भनेको छ। अनि त्यो एक्सिडेन्टको कारण, पहिरोको कारण, बाढीको कारण मान्छेहरू बस्नु हुने, गाउँमा बस्नु नहुने वातावरण बनाएर बाध्यात्मक रूपमा सहरतिर नेपालभित्र आएर सहरतिर बस्ने, नेपाल होइन नेपालमा पनि खाने लाउने रोजगारको व्यवस्था नगरिदियो भने विदेशीमा भागेर जानुपर्ने त्यो अवस्था त आइरहेछन्। त्यो अवस्था ल्याएको त यो व्यवस्था मैले व्यवस्था कसैलाई आलोचना गर्दिनँ कि व्यवस्था जुन भए पनि हुन्छ, मान्छे असल भएर काम राम्रो गर्यो भने जेसुकै व्यवस्थाले पनि काम राम्रो गर्न सक्छ।
आजको अवस्था त्यसो भने हाम्रो केही गर्न पनि नसक्ने र त्यसबाट निकास दिन पनि नसक्ने हो। त्यसो भए
हो, क्षमता चाहिन्छ। यो क्षमताहीनको सत्ता हो। असक्षमता यिनीहरूको सबभन्दा ठुलो दोष हो। अब त्यसमा न योजना थाहा छ, न यो मान्छे कि गरेर कि पढेर जान्दछ कि पढेर जान्दछ।
परेर
यी पढेका पनि छैनन्, पढेका पनि छैनन्। योजना कसरी बनाउनु पर्छ भन्ने थाहा छैन। कहिले छानो माथि बनाएर तल जग्गा पछाडि हाल्ने योजना बनाउँछन्, कहिले दायाँ पाखो बनाएर बायाँ पाखो भत्काउने योजना बनाउँछन्। कुनै योजना बनाउने कुराको कुनै क्षमता छैन नेतृत्व दिन चाहिँ। काम गर्ने त प्राज्ञले हो नि।
उनीहरू आफै जितेका त होइनन् नि त, आफै त्यहाँ संसदमा गएका त होइनन्, मन्त्री भएका त होइनन्।
अहिले यो जनताको हिजो त्यो कुरा त सही कुरा तपाईँले गर्नुभयो, त्यो सही कुरा हो। उनीहरूले जनताले भोट दिए र जनताले हामीले गलत पद्धतिलाई गलत मान्छेलाई रोजेका छौँ भन्ने थाहा पाउनलाई, जनताले थाहा पाउनलाई 30-40 वर्ष लाग्दो रहेछ कि।
बल्ल अहिले जनतालाई बल्ल आक्रोश अलिकति बल्ल अलिकति बुझ्न थालेका छन् जनता। अब बुझ्ने मान्छे जनता जति छन् ती फेरि विदेशमा छन्, यहाँ बुढा र केटाकेटी छन्। केटाकेटीले के बुझ्छ, बुढाले बुझेर पो के गर्न सक्छ?
अनि त्यसरी नै बुझेका भए राजावादीको आन्दोलन त अहिले उत्कर्षमा पुगिसक्थ्यो होला नि, त्यो व्यवस्था विरुद्ध प्रश्न गर्नेले, उनीहरूमाथि प्रश्न गर्नेले,
त्यो यो त राजाको पक्षमा बोल्न सुन्ने भएको बेलाबाट उठेको पक्ष हो। यो उठेको पक्षबाट अहिले एक वर्षदेखि जे उठेर प्रगति भएछ, त्यो प्रगतिको हिसाब राजावादीको हिसाब हेर्दाखेरि चाहिँ जनताले बल्ल बुझ्न थालेछन्, बिस्तारै बिस्तारै बुझ्दा रहेछन् भन्ने कुरा। अर्को कुरा के पनि देख्छ भने जनताको एउटा मानसिकता, साइकोलोजी मानसिकता के रहेछ भनेदेखि पढेर बुझेर आफ्नो ज्ञानले थाहा पाउने भन्दा पर्दा सुनेर अर्काले भनेको लय लयमा जाने नेपाली जनताको त्यो रहेछ कि। त्यो एउटा बेलायती एम्बेसेडर नेपालको नागरिक लिएर बसेको छ, त्यसले लेखेको छ त्यसको किताबमा, त्यो नेपाली जनताहरूले आँखाले देखेको सत्य पनि मान्दैनन्, जबकि अर्को पछाडि मान्छेले उक्साएर कानमा भन्छ, त्यो कानमा भनेपछि त्यसलाई सत्य मानेर हिँड्छन्। नेपाली जनताको बानी व्यवहार त्यस्तो खालको छ भने यो चाहिँ अचेतन संस्कारको एउटा चाहिँ स्टेज हो भन्छु म मान्छु मैले नेपाली जनताले। अब एउटा नैतिक बल कति नेपाली जनतामा छ भने चुनावमा एउटा भोटको 25,000 दिने भनेपछि भोट पैसा दिई खाइसकेपछि भोट उसैले नदिएर हुन्छ भन्ने मानसिकता एकातिर धर्मले राखेको त्यो मानसिकता छ नेपाली जनतामा। अर्कोतिर यसरी लुटेको पैसाले चुनावमा खर्च गरेर अब शेरबहादुर देउवाकै कुरा गर्नु, अन्तिम प्रधानमन्त्री चुनावको लागि प्रधानमन्त्री हुनलाई उनको कत्रो त्यो चाखो छ कि चुनावमा हेलिकप्टर चढ्न पाइन्छ, चुनावमा चाहिँ सिडिओ आफ्नो राख्न पाइन्छ, प्रहरी आफ्नो राख्न पाइन्छ, आफूलाई कुन चुनावमा कसलाई जितायो भनेर भन्न छ, कर्मचारी आफ्नो घटाउन पाइन्छ। अब त्यो चाहिँ राजनीति होइन नि।
अथवा चुनाव जित्न उनी प्रधानमन्त्री हुन लागेका हुन् दोस्रो खण्डमा ओलीले दिए भने।
उनको चाहना अहिले मात्रै होइन, तीन पटक भइसक्यो उनले चुनावको प्रधानमन्त्रीमा त्यत्रो चाख छ उनको। अब अहिले यत्रो वर्ष पर्खेर ओलीपछि चाहिँ लास्टमा चुनाव गराउनेमा मलाई दिनुपर्छ भनेर आएछ। ओलीले नदिए पनि ओलीलाई चाहिँ ओलीले दिन त बाध्य हुन्छन्, नदियो भने काङ्ग्रेसका सदस्यले अविश्वास प्रस्ताव राखिहाल्छन्।
खैर, तर हामीले विकल्पको कुरा गऱ्यौँ नि सर, यो बिचमा यो चुनावको डाइनामिजमै चेन्ज हुन्छ भन्यौँ। अझ 84लाई हामीले त एउटा माइलस्टोनकै रूपमा हेरिरहेछौँ होइन, किनभने एउटा एज भएका नेताहरूको चाहिँ अब त्यसपछि एउटा सकिन्छ कि चुनावको चाहिँ उनीहरूको रहनसहन सकिन्छ कि अथवा नयाँ पुस्तामा हस्तान्तरण हुन्छ कि भन्ने एउटा बहस छ। अर्को बहस, यही निर्वाचनले स्थानीय तहमा केही स्वतन्त्रहरू दियो, राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता पार्टीहरू नै स्थापना हुने वातावरण सिर्जना गर्यो। तर म महालेखा परिषदको प्रतिवेदन हेर्दै थिएँ, काठमाडौँ सबैभन्दा चर्चामा रहेको काठमाडौँ महानगरमै सबैभन्दा बेरुजु छ, आर्थिक अनुशासनको पाटो त्यसले देखाइरहेको छ। महानगरहरूले विकास बजेट खर्च गर्न सकेका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिकै हालत त्यो छ र अरूले पार्टी हाँक्न सकिरहेका छन्। यो कस्तो विडम्बना हो त हाम्रो?
यो चाहिँ एउटा कुरा के हुन्छ भने जति असल मान्छे भए पनि खराब ठाउँमा बसिसकेपछि त्यो बाध्यात्मक हुन्छ। मैले देखेको छु भन्सारमा धेरै भन्सार पहिलेको म सानो छँदादेखि भ्रष्टाचार हुन्छ भने भन्सारमा हुने हल्ला हुन्थ्यो, भन्सार बाहेक अरूमा भ्रष्टाचार त्यतिको हल्ला हुँदैन थियो। भन्सारमा जान सबैले चासो राख्थे। भन्सारमा चाहिँ के भ्रष्टाचार हो भनेर मैले खोजी नीति गर्दा भन्सारमा तिन ताकको कुरा गर्छु म पञ्चायतकालको। भन्सारमा के रहेछ भने कुनै पनि ट्रकमा सामान ल्याएपछि सबै सामान खोलेर चाहिँ हेरेर त्यो सामान खोलेर हेरेर रुजु गरेर ठिक छ भनेर सही गर्नु पर्ने कानुनी व्यवस्था थियो। त्यो कानुनी व्यवस्थामा चाहिँ त्यो अनलोड लोड नगरिकन ठिक छ भनेर सही गरिदियो भने सही गरिदिए बापत पैसा त्यसले चाहिँ पाउँदो रहेछ। त्यो अनलोड लोड गर्ने भाडा त्यो मान्छेले पाउँछ। अनि त्यसमा लुकाएर खराबको वस्तु ल्याएको छ भने त्यस बेला पास हुन सक्छ। त्यो बापत त्यसले आउने त्यो चाहिँ जुन पैसा हुन्छ त्यो पैसा भन्सारमा नियमै रहेछ। त्यसरी आएको पैसा जति जम्मा हुन्छ हरेक महिना तलब बेलामा चाहिँ तलबको स्यालेरीको रेसियोमा सबै कर्मचारीलाई बाँड्ने चलन थियो। त्यो त्यस बेलादेखि मैले अध्ययन गर्दा त्यस्तो भेट्टाएको थिएँ। अब त्यो संस्कारको चलन त्यो संस्कारको भएको ठाउँमा मैले उदाहरण तपाईँको बालेनको कुराको लागि उदाहरण दिन लाग्यो। त्यो संस्कार भएको ठाउँमा एउटा हाकिम गयो, मैले देखेको एउटा हाकिम गयो, एक पैसा पनि यस्तो पैसा लिनु नियम बाहिर कामै गर्न दिन्न भनेर हाकिमले त्यो काम रोक्यो। रोकेपछि त्यहाँ चाहिँ एक्लै अर्कालाई आलोचना गर्दाखेरि भ्रष्टाचारमा सबै मिलेर त्यसैलाई भ्रष्टाचार, नक्कली भ्रष्टाचार बनाएर उसैलाई चाहिँ त्यहाँ बस्न नहुने वातावरण बनाए। त्यो समस्या बालेनकोमा नि छ, स्वतन्त्र भएका सबैमा छ। त्यो समस्या कुनै पनि असल मान्छे पार्टीभित्र असल मान्छे छैनन् भन्ने होइन, अहिले पनि पार्टीभित्र असल मान्छे छन्, ती डुबेका छन्, तिनी बसेका छन्, सांसदै पनि असल सांसद छन्, बोलिरहेका छन्। ती असल सांसदहरूलाई खराब सांसदको सङ्ख्या धेरै भएपछि त्यसले चाहिँ फोहोर लिपिदिँदो रहेछ कि।
यो काठमाडौँको सन्दर्भमा त्यसो भए बालेन होइन कि हाकिम फेल भए हुन्।
हाकिम फेल भएको त्यो संस्थामा बालेन मात्रै होइन नि त, त्यहाँ त वडा सदस्यमा अनेक पार्टीका पनि छन् नि, त्यो सबै मिलाएर हुने हो नि। त्यसो हुनाले बालेन मात्रै, तर समष्टिमा अध्ययन गरेर हेर्नुहुन्छ भने स्वतन्त्र उम्मेदवार भएकाले लिड गरेका संस्था जति जति प्रतिशतमा चोखा छन् त्यति चाहिँ पार्टीकाले लिड गरेकोमा चोखा छैन।
अब उहाँ भरतपुर प्रचण्डको छोरीको चाहिँ काम गर्नलाई सबैभन्दा बढी उत्कृष्ट मानिरहेछ विभिन्न सङ्घ संस्थाहरू।
होइन, त्यो मान्नु त, त्यो उत्कृष्ट मान्नु तलाई त त्यो बनाएर जसरी उत्कृष्ट प्रचण्डको श्रीमतीले नेपालमा सबभन्दा धेरै योगदान दिएको मान्छे भएर नेपालको सबभन्दा ठुलो तकमा दिएछन् होइन, भत्ता दिएछ, तकमा दिएछ, सब किसिमको दिएछ। अब त्यो सत्य हो त। अब त्यस्तै गरेर ढाकछोप गरेर गर्ने कुराहरूमा त्यो कुरा र ओलीले अब इन्डिया पाकिस्तानको युद्ध मैले रोकाएँ भन्ने कुरा एउटै एउटै खालको कुरा हो। त्यो किसिमको त्यो खोतलेर त्यो पद छोडेपछि यो मेरो कुरा कसैले रेकर्ड गर्छ, रेकर्ड राखेको छ, यो पदबाट मुक्त भइसकेपछि त्यो पद पछिका दुई तिनवटा अवधिमा चाहिँ विश्लेषण नेपाली जनताले कसरी गर्नेछन् त्यस बेला थाहा लाग्छ यो सबै कुरा। त्यसो हुनाले यो चाहिँ भनिने कुराहरू होइन, बरु भएको यथार्थ कुरा के हो भने 753वटा चाहिँ पालिकामध्ये एउटा पालिकामा चाहिँ अडिटरले चाहिँ एउटा एक रुपियाँ पनि बेरुजु नभएको नेपालमा कहीँ काभ्रे पलाञ्चोक महाभारत गाउँपालिका एउटा चाहिँ देखाएछ।
महाभारतको
अनि त्यो चाहिँ त्यहाँ त पार्टीका त होला नि, कैयौँ भएका मान्छे पनि होला नि त, असल मान्छे गयो भने त्यसलाई गर्न सक्छ र नेपालका अरू बाँकीले किन गर्न नसक्ने? त्यो एउटा पालिकाले त गरेको देखियो नि।
अनि मैले यो प्रश्न पनि किन गरेँ भने जस्तो पार्टीको विकल्प स्वतन्त्रहरू हुन सक्छन् अथवा पार्टीको विकल्प खोज्ने बेला आयो भन्ने बहस हुँदै गर्दा यो खालको स्थितिलाई मैले तपाईँलाई प्रश्न गरेको क्या, यसलाई कसरी हेर्ने भन्ने।
होइन, पार्टीको स्वतन्त्र भन्ने कुरा के हो भनेदेखि अब अमेरिकाको एउटा प्रान्तमा पार्टीलेस सिस्टम छ, त्यो नेपालमा पनि पार्टीलेस सिस्टम भएर ग्रुप बन्यो भन्ने अर्को छ। पार्टीलेस सिस्टमको शासन 30 वर्षसम्म नेपालमा भएको अवस्थामा पनि अमेरिका पनि पार्टीलेस सिस्टम त अहिले पनि एउटा प्रान्तमा नेभाडामा छँदैछ। अब यो चाहिँ आफै सिस्टमविहीन सिस्टम होइन कि, त्यो त कानुन अनुसार चल्ने हो। त्यसमा चाहिँ त्यस अवस्थामा स्वतन्त्र भनेको को बल लौरो के हुन्छ भने कानुन हुन्छ। कानुनलाई दायाँ बायाँ गर्दैन, गर्न पाउँदैन, गर्न चाहँदैन, गर्ने वातावरण बन्दै बन्दैन। जब पार्टीको चाहिँ माथिकोले एउटा अपराधीलाई संरक्षण गर्छ, तलकोलाई संरक्षण गर्छ, तलको संरक्षण गर्छ, त्यसले बुल्लो व्यापार गर्न दिन्छ, व्यापारमा फाइदा दिन्छ, त्यसले खराबी गरेको कुरालाई माथिल्लोले सत्तामा बसेकोले संरक्षण गरिदिन्छ, अनि पो खराब धेरै भएर जाने हो। स्वतन्त्रतामा त त्यो शक्ति त्यो त हुँदैन। स्वतन्त्रताको लौरो भनेको त कानुन मात्रै हो, विद्यमान एक्जिस्टिङ ललाई मात्रै हो। अब त्यो लको निर्माण पनि अघि नै भने प्रधानमन्त्रीहरूले लको निर्माण कसरी बनाउँछन् भन्ने कुरा छ। अब अहिलेकै कुरा छ, अब वाक स्वतन्त्रता हनन गर्ने कानुन ल्याउँदैछ, बोल्न नपाइने, राजा चाहिन्छ भन्न नपाइने,
घुमाएर भूमि अध्यादेशलाई ऐन बनाएर पास बन्ने बाटोमा।
पास गर्ने, भूमि अध्यादेश त गर्ने त भूमि सुधारको विरोध, यिनी समाजवादी भन्ने, भूमि सुधारले बनाएको कहिल्यै परिवर्तन गर्न नपाउने भूमिमा एउटा के छ भने भूमि ऐनमा चाहिँ जुन हदबन्दीको महत्व छ, त्यो हदबन्दीको ऐनमा चाहिँ उद्योग गर्नको लागि जति पनि भूमि राख्न पाउने, जति पनि भूमि उद्योग गर्न राख्न पाउनेहरूले चाहिँ अब गिरिबन्धु पपुलर चाहिँ एउटा उदाहरण हो, त्यस्ता हजारौँ छन्। गिरिबन्धु टी स्टेटको राख्न पाउनेलाई अब त्यसलाई चाहिँ कानुन बनाएर टी स्टेटलाई बेच्न पाउने अवस्थामा सट्टा दिने र त्यो कानुनको मर्यादा गरेर सट्टा दिने, करोड करोड बिघा पर्ने टी स्टेटको जग्गालाई हजार बिघा पर्ने चाहिँ सट्टा दिएर बनाउने, त्यसको लागि नसकेपछि कानुन बनाउने। कानुन बनाउनेमा अहिले पनि तयार, दुईपल्ट त बनाइसकेका छ, दुईपल्ट बनाएर काम पनि गरिसकेका छ, अब अहिले अन्तिम पटक पनि बनाउने प्रयत्न गरेका छ। अब त्यो भनेको खुलेआम डकैती हो, चोरी हो, ठगी हो, राष्ट्रद्रोह हो। त्यो राष्ट्रद्रोह भनेको त्यो हो। अहिले चाहिँ जेलमा हालेका 15
रविन्द्र मिश्र सहितका
सहितकालाई राष्ट्रद्रोह मुद्दा लागेको छ। राष्ट्रद्रोह त त्यो ऐन विरोध गरेर यो गर्ने पो राष्ट्रद्रोही हो,
अथवा राष्ट्रद्रोह त राज्यद्रोह त रविन्द्रले होइन ओलीले चाहिँ गरिरहेछन्।
ओलीले गरिरहेछन्, अथवा यो काम जसले गरिरहेछ त्यसले राष्ट्रद्रोहको काम गरिरहेछ। अब यो राष्ट्रद्रोहको विपरीत राष्ट्रद्रोह के हो भन्ने पनि यिनीहरू चाहिँ सत्तामा बसेकाले मैले चाहिँ जसरी प्लानिङको कन्सेप्ट थाहा नपाए जस्तै, देश कसरी विकास गर्ने भन्ने थाहा नपाए जस्तै, यो चाहिँ प्रजातन्त्र लोकतन्त्र भनेको के हो त्यो पनि थाहा नपाए जस्तो लाग्छ।
त्यसो भयो नि सर, एकदम छोटोमा हामी कार्यक्रमको अन्त्यमा छौँ। हामीसँग निराशा पनि छ, निराशा उच्च चुलीमा पुगेको छ, विकल्प भन्नेकाहरू पनि प्रश्नको घेरामा परेका छन्, पार्टीले नै पनि केही लछारपाटो लाउलान् जस्तो देखिँदैन र एउटा सरकार ढलेर पनि हामीलाई आशाको दीप जलाउने खालको अर्को सरकार बन्छ भन्ने आशा पनि छैन। के गर्ने त त्यसो भए, निकास के त?
यसो निकास त अब रवि लामिछानेले एउटा गल्ती गरेका थिए। रवि लामिछानेलाई मैले सुरुदेखि के भनेको थिएँ भने यो यही समय छोटो, एकदम छोटोमा उनीहरूले अवस्था बदल्ने, व्यवस्था बदल्ने होइन, अवस्था बदल्ने भन्ने उनीहरू छ।
एकदम छोटोमा गरौँ यो अनि सकौँ। अवस्था बदल्ने।
तिमी गल्ती गर्दैछौ, व्यवस्था ठिक नभइकन अवस्था ठिक हुँदैन, त्यसकारण व्यवस्थै बदल्नुपर्छ भनेर मैले भनेको थिएँ। अहिलेको अवस्था व्यवस्थै बदल्नुपर्छ। यो अपराध गर्न, यस्तो गलत काम गर्न संविधानले छुट दिएछ, कानुनले छुट दिएछ, पार्टी सिस्टमले छुट दिएछ। अब यो छुट दिएको कारणले यो सबै अपराधहरू बढ्दै गएका हुन्। त्यसो हुनाले व्यवस्थै नबदलिकन यो अवस्था बदल्न सक्ने छँदै छैन। अब मलाई लाग्छ ढिलो ढिलो गरेर कङ्ग्रेसका मान्छे पनि यसमा आउँछन् व्यवस्था बदल्नलाई, एमालेका मान्छे पनि आउँछन्, एमालेका मान्छे कैयौँ आइसकेका छन्, कम्युनिस्ट धारका मान्छे धेरै आइसकेका छन्, आउने अवस्थामा छन् र रासोपाका मान्छे पनि जो नयाँ नयाँ युगका नयाँ मान्छेको प्रतिनिधित्व गरेको तिनीहरूले पनि अब अवस्था सुधार्नेपट्टि छोडेर व्यवस्थालाई बदल्नको निमित्त तिनीहरू पनि आयो भने चाँडै बदलिन्छ व्यवस्था, अनि देशका जनताले चाहे अनुसार देशमा शासन व्यवस्था गर्ने परिपाटी नेपाली जनताले कहिल्यै पनि यो उपद्रव, दुःख, कष्ट, वारमा केही पनि भोगेका छैनन्। शान्तिसँग बसेका नेपाली जनता फेरि शान्तिसँग हामी नउठिकन शान्तिसँग बस्न सकिँदैन, जनता टाटो हुनुपर्छ भन्ने कुरा नेपाली जनताले चाँडै सिक्छन् जस्तो मलाई लाग्छ।
हस्, यो महत्त्वपूर्ण समय र समयका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।